छ। अब अहिले एउटा सामाजिक सञ्जालको प्रयोग गरेर जुन खालको भाष्य निर्माण गरिएछ नि, यथार्थमा त्यो चाहिँ यथार्थ धरातलको कुरा गर्ने हो भने त्यो चाहिँ होइन। यदि त्यस्तै हुने हो भने यो मुलुक रहँदा पनि रहँदैन। अहिलेको सबभन्दा चाहिँ तपाईँको विकराल स्थिति भनेको के भन्नुहुन्छ भने समाजमा अराजकता बढ्यो, उद्दण्डता बढ्यो, यसलाई नियन्त्रण गर्ने हो। राजनीति प्रतिस्पर्धा गरे पछाडि जनताले जसलाई मन पराउँछन् त्यो परिणाम चाहिँ जसको पक्षमा आउँछ उसले चाहिँ तपाईँको नेतृत्व गर्ने, अरू फेरि जनताको बिचमा जाने हो। मैले भन्न खोजेको हिजो हामीले गरेका कामहरू बेठिक हुन्, समाजका निम्ति बेहितकर हुन् भने आज तपाईँहरूले त्यो चाहिँ नेतृत्व लिन खोजिरहँदा तपाईँले के गरेर त्यसलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनुहुन्छ त? तपाईँको काम के हो त? योजना के हो त? तपाईँ कसरी गर्नुहुन्छ त? सोसल मिडियामा गाली गरेर अनि अरूलाई अपमानित गरेर त तपाईँको मुलुक निर्माण त हुँदैन होला। हामी कुनै चाहिँ तपाईँको हाम्रा तर्फबाट कमी कमजोरी भएको, गल्ती भएको, अपराध गरेको कुनै पनि पार्टीको नेता कार्यकर्ता छ भने त्यो चाहिँ तपाईँको कारवाहीको भागीदार हुनुपर्छ। नयाँले पुरानालाई गाली गरेर पुराना असफल हुन् भनेर आफ्नो कुनै योजना प्रस्तुत नगरिकन तपाईँको चाहिँ अगाडि बढ्न खोजेर यो चाहिँ मुलुक तपाईँको चाहिँ यो तपाईँको ध्वस्त बन्छ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो, सामाजिक सञ्जालमा हेर्न सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। केही दिनदेखि हामीले निर्वाचन केन्द्रित कार्यक्रमहरू गरिरहेका छौँ। खास गरी दलहरू निर्वाचनमा घर दैलो लगायत विभिन्न कार्यक्रमहरूमा जाँदै गर्दा पछिल्लो देखिएको अवस्थाको विषयमा हामीले कुराकानी गरिरहेका छौँ। यही विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपालको ठुलो दलमध्येको एउटा दल नेकपा एमालेका रुपन्देही जिल्ला अध्यक्ष यज्ञ गैरे। यज्ञ सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु, ठिकै छ।
दौडधुप चलेको छ? के छ तपाईँको पाँचवटै निर्वाचन क्षेत्रमा जाँदै गर्दा एमालेको तपाईँको कार्यक्रममा पुग्दै गर्दा जनलहर चाहिँ कस्तो छ?
अब अहिले हामीले माघको 6 गते उम्मेदवारी मनोनयन रुपन्देही जिल्लाका पाँचवटै निर्वाचन क्षेत्रमा गरिसके पछाडि अहिले पहिलो चरणमा हामी खास गरेर कार्यकर्ताहरूको बिचमा हाम्रा कमिटीहरूलाई व्यवस्थित गर्ने, प्रभावकारी बनाउने र एक हिसाबले निर्वाचन परिचालन कमिटीहरू निर्माण गरेर अगाडि बढ्ने हिसाबले अहिले हामी आम रूपमा पब्लिकको बिचमा भन्दा पनि हामी हाम्रै पार्टी कार्यकर्ताहरूको बिचमा अलि बेसी चाहिँ हामी त्यो हिसाबले गएका छौँ र सामान्यतया भेटघाट, सम्पर्क आदि इत्यादि हिसाबले हेर्ने हो भने मिश्रित प्रतिक्रिया हामीले पाउँछौँ।
हजुर
कतिपय गुनासा पनि छन्, कतिपय राम्रो गर्न खोजेको हो, राम्रो गर्न खोज्दा खोज्दै किन अनिष्ट भयो भन्ने खालका प्रश्नहरू पनि उत्पन्न भएका छन् र यी सबै कुराहरूको चाहिँ हामीले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्नेछ र हामी आस्ते आस्ते एउटा गतिमा चाहिँ अगाडि बढ्दैछौँ।
हजुर, भनेको तपाईँको मिश्रित खालका प्रतिक्रियाहरू चाहिँ तपाईँहरूले पाइरहनु भएको छ।
त्यो त स्वाभाविक छ। अहिले हामीले चाहिँ हेरिरहेछौँ, देखिरहेछौँ। अहिले आम रूपमा पब्लिकको कुरा भन्दा पनि सोसल मिडिया हामीले हेर्छौँ, बुझ्छौँ, त्यसलाई मनन गर्छौँ। हामीले गरेका कामहरू के हुन्, हामीमाथि लगाइएका लान्छना के हुन्, तिनी सत्य हुन् असत्य हुन् भन्ने कुराका बारेमा त स्वाभाविक रूपमा विश्लेषण हुन्छ। हामीले त्यो खालको कुरा पाइरहेका छौँ र हामीलाई के विश्वास छ भने हामी चाहिँ हरेक नागरिकको घरमा, मतदाताको घरमा पुगिसके पछाडि हामीले उहाँहरूलाई कुरा बुझाउन सक्छौँ। यथार्थ बुझिसके पछाडि उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आत्मविश्वासका साथ नै हामी अगाडि बढेका छौँ।
हजुर, अब जो पछिल्लो तपाईँको समयको कुरा, जो चाहिँ जेनजी आन्दोलन पछाडिको कुरा गर्ने हो भने त अब एउटा हिसाबले भन्ने हो भने तपाईँको एउटा खालको हिम आएको छ भनेर पनि भनिन्छ। जनलहर चाहिँ पुराना पार्टीमा छैन, अब के का लागि उठ्नु पर्यो भन्ने लगायतका कुराहरू पनि आउँछन्। यो हुँदै गर्दाखेरि के छ, रुपन्देहीको अवस्था त्यस्तै हो, सामाजिक सञ्जालमा आए जस्तो छ कि अलिकति फरक हो?
यस्तो छ, अब अहिले एउटा सामाजिक सञ्जालको प्रयोग गरेर जुन खालको भाष्य निर्माण गरिएछ नि, यथार्थमा त्यो चाहिँ यथार्थ धरातलको कुरा गर्ने हो भने त्यो चाहिँ होइन। यदि त्यस्तै हुने हो भने यो मुलुक रहँदा पनि रहँदैन। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने स्वाभाविक रूपमा पक्ष विपक्ष हुन्छ।
हजुर
सबैले हामीलाई मन पराउँछन् भन्ने कुरा पनि होइन। सबैले मन पराउने कुरा गर्ने हो भने त एउटै पार्टी बन्दा पनि हुन्थ्यो होला।
विभिन्न फरक फरक पार्टी हुन्छन्, फरक फरक नीति सिद्धान्त विचार हुन्छन्, फरक फरक उम्मेदवार हुन्छन्, उम्मेदवारहरूका आफ्नै शैली हुन्छन्, काम गर्ने तौर तरिका हुन्छन्, राजनीतिक पार्टीका आफ्ना प्रतिबद्धता हुन्छन्। ती कुराहरूलाई चाहिँ हामीले जनताको बिचमा लैजाने, छलफल गर्ने र उहाँहरूलाई जे कुरा उपयुक्त लाग्छ त्यसको परिणाम हामीले स्वीकार्ने। अब यो गर्न हुन्छ, यो उठ्न हुन्छ, हुँदैन, आउन हुन्छ, हुँदैन भनेर भनेर त लोकतन्त्रमा त त्यो कुराको त कुनै अर्थ छैन नि त। हामी जब लोकतान्त्रिक मुलुकका नागरिक हौँ भने यहाँ हरेक मान्छेले आफ्ना कुरा राख्न पाउँछ, आफू चाहिँ तपाईँको चाहिँ कसीमा जाँचिन पाउँछ, त्यो सबै कुरा गर्न पाउँछ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ जसरी चाहिँ यसलाई तपाईँको यो पुरानाको चाहिँ समय सकियो गयो, अब केही काम छैन, यिनीहरू किन उठेका होलान् भनेर विभिन्न खालका आरोप प्रत्यारोप गर्ने कुरा भनेको यो शिष्टताभित्र पर्दैन, यो हाम्रो चाहिँ तपाईँको चाहिँ त्यो नैतिकताभित्र पर्दैन। त्यसले गर्दाखेरि विमति राख्न सकिन्छ, तर अरूलाई अपमान गर्ने कि के गर्ने भन्ने कुरा चाहिँ तपाईँको हरेक नागरिकले, व्यक्तिले त्यो कुरा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, भनेको पछिल्लो समयमा बजारमा आएका सामाजिक सञ्जालमा आएका ती तपाईँका अभद्र खालका व्यवहारले तपाईँको चाहिँ एमाले लगायत पुराना दलहरूमाथि त्यो खालको व्यवहार गर्यो, अशिष्ट भयो उनीहरू भन्ने तपाईँहरूलाई लाग्यो हो।
त्यो एमाले सित मात्रै होइन, अशिष्टताको चाहिँ तपाईँको अन्ततोगत परिणाम के हुन्छ भने प्रतिशोध हुन्छ। त्यो त दोहोरो चाहिँ तपाईँको त्यो हिसाबले जान थालियो भने त्यसले समाजलाई असर गर्छ, राज्यलाई असर गर्छ, समाजमा नकारात्मकता चाहिँ तपाईँको पैदा हुन्छ। त्यसले गर्दा हामीले हाम्रा कुरा सभ्यतापूर्वक हामीले राख्ने हो, अरूका कुरा सुन्न सक्ने र चाहिँ अरूलाई कुरा सुनाउने, त्यो चाहिँ कुनै तर्कविहीन ढङ्गले एउटा चाहिँ तपाईँको चाहिँ त्यो जुन खालका गालीका वर्षा गर्ने र तथानाम गर्ने जुन खालको प्रवृत्ति छ नि, त्यसले त न त त्यो नागरिक जसले त्यो काम गरिरहेको छ त्यो नागरिकलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँको पोजिटिभ हुन्छ, न त त्यसले चाहिँ हामीलाई, समाजलाई, राष्ट्रलाई ठिक ट्र्याकमा लैजान्छ।
हजुर,
त्यसले गर्दा आम रूपमा मेरो अनुरोध के हो भन्नुहुन्छ भने होला हामीलाई मन पराउन पर्छ भन्ने कुनै बाध्यता छैन, हामीलाई मन नपराउन पाइन्छ, हामीलाई भोट नहाल्न पाइन्छ, तर हामीलाई लाञ्छित गर्ने, आफ्ना बारेमा उठेका कुरा सुन्न पनि नसक्ने जुन खालको प्रवृत्ति छ नि, यो प्रवृत्तिले त हामी कहाँ पुग्दैछौँ। अहिले राजनीतिका कुरा गर्दैछौँ, राजनीतिमा त इमान्दारिता, नैतिकता, निष्ठा यो चिजको चाहिँ तपाईँको खडेरी परेको छ, यो बेठिक भयो भनेर भन्न त नयाँ भन्नेहरूले त त्योभन्दा राम्रो आकर्षक काम गर्नु परेन र खोइ त।
भनेको विरोधका लागि मात्रै विरोध भइरहेछ अहिले।
यो त तपाईँको चाहिँ अरूलाई कमसल र बेठिक देखाएर आफू राम्रो बन्न सकिँदैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने सोसाइटीले, हामीले हरेक नागरिकले बुझ्ने कुरा के भन्नुहुन्छ भने हामीले अरूलाई बेठिक बनाएर, अरूलाई चाहिँ तपाईँको काम नलाग्ने बनाएर हामी राम्रा हुँदैन। हामीले आफ्नो कर्म गरेर, हामीले राम्रा काम गरेर आम रूपमा चाहिँ जनताहरूले हामीलाई मन पराउने खालको गतिविधि गरेर मात्रै हामी राम्रो हुने हो। त्यसले गर्दा अहिले पछिल्लो चरणमा के देखिन्छ भने एक खालले चाहिँ तपाईँको चाहिँ कुनै एउटा अमुक व्यक्तिलाई उसलाई तथानाम गाली गरेर आरोपित गरेर ऊ काम नलाग्ने हो भनेर चाहिँ एक खालको चाहिँ तपाईँको त्यो खालको चाहिँ आलोचना टिप्पणी गरेर अनि त्यस पछाडि राम्रो को हो त भनेर भन्दा म हो भन्ने कुरा चाहिँ हुन सक्दैन। म हो भने मैले के गर्ने हो त, हिजो के भएको थियो यथार्थ कुरा चाहिँ गर्नु पर्यो। वास्तवमा भन्ने हो भने तथ्यका आधारमा सत्य कुरा पत्ता लगाउनु पर्यो। आज आरोपित हुन्छ, आरोप हामीले खेपिरहेछौँ, यो त तपाईँको चाहिँ हत्यारा हो, यो यिनी त भ्रष्टाचारी हुन्, यिनी सारा कुरा हुन्, त्यसको प्रमाण हुनु पर्दैन, प्रमाणित हुनु पर्दैन, लजिकल्ली चाहिँ तपाईँको चाहिँ कुरा चाहिँ तपाईँको आउनु पर्दैन। यत्तिकै चाहिँ तपाईँको चाहिँ अन्धाधुन्द बोलेर अनि त्यस पछाडि चाहिँ यो समाजलाई अगाडि बढाउन सकिन्छ, राजनीतिलाई अगाडि बढाउन सकिन्छ, मुलुकलाई अगाडि बढाउन सकिन्छ। हामी दावाका साथ भन्छौँ, म अहिले नेकपा एमाले रुपन्देही जिल्ला कमिटीको अध्यक्षको हिसाबले फेसबुक मिडियामा, सोसल मिडियामा, टिकटकमा, इन्स्टाग्राममा, अरू अरू तपाईँको चाहिँ विभिन्न ठाउँमा त्यो गाली गर्ने भन्दा बसौँ, आम्ने सामने बसेर हामीले गरेका काम के हुन्, हामी चाहिँ त्यो कुरा चाहिँ गर्न तयार छौँ। हामीबाट कुनै कमी कमजोरी भएको छ भने हामी त्यसलाई स्वीकार्नका निम्ति तयार छौँ। हामी शिर निहुर्याएर हाम्रा कमजोरीहरू स्वीकार्न तयार छौँ। तर हामीलाई आरोप लाउनेहरूले तथ्यसहित बसेर छलफल गर्ने हिम्मत छ कि छैन भनेर भन्ने हो भने आज मैले त्यो कुरा देख्दिनँ। हो, म सोसल मिडियामा हेर्छु, हामी बोल्छौँ, कार्यक्रममा जान्छौँ, बोल्छौँ, मिडियाले त्यसलाई सार्वजनिकरण गर्छ, अनि त्यहाँभित्र हेरेको टिप्पणी हेर्ने हो भने के हामी साँच्चीकै हामी चाहिँ नेपाली नागरिक, हाम्रो सभ्यता, हाम्रो पूर्वीय सभ्यता, त्यो सभ्यताभित्र रहेर हामीले हाम्रा आचरण व्यवहार गरिरहेका छौँ या हामीले आफूलाई सुपेरियर ठानेर अरूलाई चाहिँ तपाईँको अपमान गरिरहेछौँ? यो कुराले चाहिँ तपाईँको चाहिँ हामीलाई ठिक ठाउँमा पुर्याउँछ भनेर भन्यो भने अहिलेको सबभन्दा चाहिँ तपाईँको विकराल स्थिति भनेको के भन्नुहुन्छ भने समाजमा अराजकता बढ्यो, उद्दण्डता बढ्यो, यसलाई नियन्त्रण गर्ने हो। राजनीति त प्रतिस्पर्धा गरे पछाडि जनताले जसलाई मन पराउँछन् त्यो परिणाम चाहिँ जसको पक्षमा आउँछ उसले चाहिँ तपाईँको नेतृत्व गर्ने, अरू फेरि जनताको बिचमा जाने हो।
हजुर, त्यो देखिन्छ।
हामीले यसमा त कुनै तपाईँको चाहिँ अन्यथा छैन नि त। तर सभ्य ढङ्गले हाम्रा कुराहरू राख्ने कि नराख्ने, हामीले सभ्य ढङ्गले जनताको बिचमा गएर प्रतिस्पर्धा गर्ने कि नगर्ने, आफ्ना कुरा भन्न पाउने कि नपाउने, अनि बोले बापत चाहिँ तपाईँको चाहिँ दुनियाँभरका लान्छना चाहिँ बोक्नु पर्ने कि नपर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको क्लियर बनाउनु पर्छ। त्यसले गर्दा अहिले निर्वाचन चलिरहेको छ, म अनुरोध गर्न चाहन्छु अहिले कस्तो छ भन्नुहुन्छ भने एकले अर्कालाई अपमान गर्ने, चाहे जोसुकैले होस्, चाहे त्यो पुरानाका नाममा नयाँलाई गरिएको अपमान होस्, चाहे नयाँले पुरानाका निम्का लागि गरिएको अपमान होस्। एउटा त अचम्म भाष्य के छ भन्नुहुन्छ भने राजनीतिक पार्टीहरू कहिले पनि नयाँ र पुराना हुँदैन। राजनीतिक पार्टी भनेका मुलुक हाँक्नका निम्ति स्थापना भएका पार्टी हुन्। राजनीतिक पार्टीभित्र त विचार हुन्छ, सिद्धान्त हुन्छ, कार्यक्रम हुन्छ, मुलुकलाई कसरी लैजाने भनेर अहिलेको बदलिँदो परिस्थिति अनुसार, अहिलेको आवश्यकता अनुसार उसले ती नीति कार्यक्रमहरू लिएर आएको छ कि छैन, त्यो नयाँ हो कि होइन, त्यो चिजमा बहस गर्नुपर्ने। आज त उमेर समूहको चाहिँ तपाईँको चाहिँ बहस गरेर नयाँ र पुराना भनेर एउटा भाष्य सिर्जना गरिएको छ।
उनीको भर्खरको उमेरको भयो भने नयाँ, अरू चाहिँ जम्मै पुराना भन्ने खालको
हो, यस्तो खालको चाहिँ तपाईँको जुन कुरा गरिएको छ यो साँच्चीकै के सही हो भनेर भनौँ भने त्यो सही होइन। आज त कुरा त के हुनुपर्ने भने आज टेबलमा बसेर नेकपा एमाले के मुलुक र जनताका निम्ति के कस्ता खालका कार्यक्रमहरू अहिलेको चाहिँ तपाईँको समय परिस्थिति अनुसार ल्याएको छ कि छैन भनेर टेबलमा बसेर हामीले कुरा राख्न पाउनु पर्यो। अनि नयाँ जन्मिएका पार्टीहरू अहिले युथहरूको चाहिँ आकर्षणको केन्द्र भनेर भनिएकाहरूले हामी के गर्छौँ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हाम्रो कार्यक्रम यो हो, कहाँबाट चाहिँ हामी गर्छौँ, के हाम्रो आधार छ, हामीले कसरी मुलुक निर्माण गर्छौँ, पुराना त अरू राजनीतिक पार्टीहरूले किन गर्न सकेनन् भनेर बहस गर्ने हो कि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको एकदम गालीको वर्षा गरेर, अपमान गरेर, हेर्न नसकिने सुन्न नसकिने शब्दहरू प्रयोग गरेर अगाडि बढेर अनि राजनीति हुन्छ। राजनीति कुनै लडमा हुने चिज होइन। राजनीतिको त एउटा निरन्तर प्रक्रिया हो। त्यो त समाज परिवर्तनका निम्ति, राष्ट्रको चाहिँ तपाईँको चाहिँ समृद्धिका निम्ति गरिने कार्यक्रम हो नि। एकछिन चाहिँ तपाईँको रमाइलो लाग्यो, राजनीतिमा त लाग्नु पर्दो रहेछ भनेर चाहिँ राजनीति नबुझिकन राजनीतिमा प्रवेश गरेर राजनीति चाहिँ तपाईँको चाहिँ ठिक ठाउँमा जाँदैन। त्यसले गर्दा मेरो सबैलाई अनुरोध के भन्नुहुन्छ भने राजनीति गरौँ, बुझेर गरौँ,
हो। आउन सकिन्छ, नयाँ पार्टी खोल्न सकिन्छ, फरक तरिकाले जान पनि सकिन्छ, तर अर्कालाई गाली गर्ने, अपमान गर्ने र आफू चाहिँ माथि जाने जुन खालको परम्परा छ यसले समाज निर्माण अहिलेको अवस्थालाई चाहिँ परिवर्तन गर्न सक्दैन।
आउन सकिन्छ, सकिन्छ, सक्दैन। अहिले म भनेको कुरा ती तपाईँको हरेक पार्टीभित्र नयाँ मान्छेहरू छन्, किन छैन? हरेक पार्टीभित्र नयाँ मान्छे छन्, तर राजनीतिक नेतृत्व गरिरहँदा एउटा उमेर समूहले उसित चाहिँ तपाईँको 16 वर्षको युवाको भन्दा अझ चाहिँ तपाईँको चाहिँ राम्रो विचार छ भने त्यो उमेरले छेक्दैन। हामीलाई चाहिएको त मुलुकमा समृद्धि होला नि, विकास होला नि, भ्रष्टाचारको अन्त्य गर्ने कुरा होला नि, हामीले यो कुरा खोजेको होला नि। आज तपाईँको चाहिँ एउटा भाष्य सिर्जना गरेर पुरानाले चाहिँ यो यो गरे हामीले किन गर्न नपाउने भनेर कुतर्क गर्ने कुराले अनि चाहिँ तपाईँको चाहिँ हामी ठिक ठाउँमा जान्छौँ र अनि चाहिँ समाजले हामीले चाहिँ त्यही कुरा बुझ्ने हो र त्यो कुरा बुझ्ने होइन नि त। त्यसले गर्दाखेरि जे यथार्थ कुरा हो, सही कुरा हो, जेले चाहिँ तपाईँको चाहिँ समाजलाई तपाईँको चाहिँ ठिक ट्र्याकमा अगाडि बढाउन सक्छ त्यो हिसाबले जाने हो। मैले अघि पनि भने नेकपा एमालेको जिम्मेवारीमा रहेको अवस्थामा हामीले जानेर वा नजानेर कहीँ कमी कमजोरी गरेका छौँ भने त हामीले त्यसलाई रियलाइज गरेर करेक्सन गरेर अगाडि बढ्नुपर्छ, नत्र भने त हामी डाइनोसर हुँदैनौँ। हामी त्यो कुराका निम्ति तयार छौँ त। नेकपा एमाले हिजोदेखि आजसम्म आइपुग्दाखेरि हामीले त्यही काम चाहिँ तपाईँको गरेर अगाडि बढेका छौँ। हो, व्यक्ति त कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। मन नपर्दाखेरि चाहिँ तपाईँको चाहिँ मौन चाहिँ तपाईँको अब्जेक्सन गर्न पनि सकिन्छ,
मतदानबाट अस्वीकृत गर्न सकिन्छ।
गरिन्छ, सकिन्छ। त्यो त कुनै चाहिँ तपाईँको चाहिँ अपमान गरेर चाहिँ अब्जेक्सन गर्न पर्ने, त्यो चाहिँ तपाईँको चाहिँ अस्वीकार्य गर्न पर्ने त केही कुरा छैन नि त। त्यसले मेरो सबैसित अनुरोध के भन्नुहुन्छ भने सभ्यतापूर्वक नै तपाईँको चाहिँ व्यवहार गरौँ।
अब
यदि सभ्यतापूर्वक व्यवहार गरिएन भने आज हामीले अरूलाई जसरी अपमान गरिएको छ, हामी त्यो जिम्मेवारीमा पुग्यौँ भने भोलि अर्कोले फेरि त्यही खालको पुनरावृत्ति गर्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्छ।
हजुर
त्यसले गर्दा सोसाइटीलाई हामीले ठिक ट्र्याकमा लैजानु पऱ्यो कि सभ्यता चाहिँ लिएर जानु पऱ्यो।
यज्ञ सर, अब जस्तो यो बजारमा आएका हल्लाहरूलाई पनि मैले जोडिहाल्छु।
हजुर
तपाईँको चाहिँ हिजो भने जस्तो गर्न सक्नु भएन, भ्रष्टाचार बढ्यो, यो गर्यो त्यो गर्यो, नेकपा एमालेका कारणले गर्दा देश बर्बाद भयो, त्यही भएको हुनाले चाहिँ आज मुख छोड्नु परेको छ, नयाँ चाहिँ पार्टीको हिसाबले चाहिँ अगाडि आउनु परेको छ भन्ने खालको कुराहरू पनि छन् कि होइन? यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँहरूले?
नै त्यसमा त एकदम क्लियर कुरा छ। त्यो मैले अघि पनि भने, तथ्यका आधारमा नै सत्य कुरा पत्ता लगाउँ न त, टेबल टक गरौँ न त, कहाँनिर के कुरा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ देश र जनताको बेहितमा हामीले काम गऱ्यौँ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हामीले त कुरा गर्न त पाउनु पऱ्यो नि त।
टेबलमा बसेर तपाईँको चाहिँ छलफल गर्न तयार हुनुहुन्छ तपाईँहरू?
टेबलमा बसेर एकदमै टेबल टक गर्नका निम्ति तयार छौँ। आज हामीले यहाँ विकास निर्माणको अगुवाई गरिरहँदाखेरि हामी हाम्रो सरकारको नेतृत्वमा भएका कामहरूको चाहिँ फेरिस्त त हामीले बताउन पाउनुपर्छ होला नि त। अनि त्यो चाहिँ हामीले हाम्रो सरकारको नेतृत्वमा यिनी काम भएका हुन् भनेर भनौँ भने ओठे चाहिँ तपाईँको जवाब लगाएर के घरबाट लिएर आएर चाहिँ यसको चाहिँ तपाईँको चाहिँ के खर्च व्यवस्थापन गरेको हो, चाहिँ यो चाहिँ भौतिक संरचना निर्माण गरेको हो र राज्यको ढुकुटी हो भन्ने हिसाबले कुरा गर्ने हो भने त त्यो ओठे चाहिँ तपाईँको जवाब दिनेहरूले हामीलाई भन्नु पऱ्यो नि त, इन्स्योर गर्नु पऱ्यो नि त। हामी चाहिँ भोलि बिहान त्यो चाहिँ तपाईँ जिम्मेवारीमा गइयो भने राज्यको ढिकुटीबाट होइन हाम्रो सम्पत्तिबाट यो काम गर्छौँ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ लिएर आउनु पऱ्यो नि त।
ए भनेको तपाईँले भन्न खोजेको के भन्दाखेरि एमाले गर्दै गर्दा उहाँहरूले भनेको चाहिँ के आफ्नो पैसाबाट गरेको हो र भन्ने खालको जवाफ आउँदै गर्दा उहाँहरू आइसके पछाडि कसको पैसाबाट गर्ने त्यो पनि क्लियर हुनुपर्छ भन्ने खालको।
हामीले कामका कुरा गरौँ न, क्लियर हुनु पऱ्यो नि। मैले भन्न खोजेको हिजो हामीले गरेका कामहरू बेठिक हुन्, समाजका निम्ति बेहितकर हुन् भने आज तपाईँहरूले त्यो चाहिँ नेतृत्व लिन खोजिरहँदा तपाईँले के गरेर त्यसलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनुहुन्छ त? तपाईँको काम के हो त? योजना के हो त? तपाईँ कसरी गर्नुहुन्छ त? सोसल मिडियामा गाली गरेर अनि अरूलाई अपमानित गरेर त तपाईँको मुलुक निर्माण त हुँदैन होला, त्यो त हुने कुरा होइन।
देश निर्माण हुँदैन होला, त्यो चाहिँ फिल्डमै आउनुपर्छ।
ल्याउनुहोस् कार्यक्रम चाहिँ तपाईँको चाहिँ योजना कार्यक्रमका चाहिँ विषयमा बहस गरौँ, राम्रा योजना राम्रा कामहरू भएछन् भने अनि हामीलाई चाहिएको त मुलुकमा त समृद्धि हो नि, विकास हो नि, सुशासन हो नि।
हो,
हामी त हेरेका छौँ नि त, सुशासनको नारा फलाक्दै फलाक्दै चाहिँ तपाईँको चाहिँ कुशासन भयो, भ्रष्टाचार भयो, नेपो बेबीको कुरा भयो, सारा कुरा भयो भनेर चाहिँ तपाईँको चाहिँ जुन नारा लगाइएको छ, अब अहिले विभिन्न ठाउँमा चाहिँ त्यो नयाँका नाममा जिम्मेवारी लिएकाहरूले के गर्नुभएको छ भन्ने कुरा त घाम जतिकै छर्लङ्ग छ नि, सुन्न नसक्ने कुरा एउटा हो कि, तर भएको कुरा त तपाईँको चाहिँ त्यो त स्वीकार्न तयार हुनु पर्यो नि त, होइन?
स्वीकार गरेर जानुपर्छ,
त्यो चाहिँ तपाईँको के भन्नुहुन्छ भने प्रश्नको उत्तर तपाईँको चाहिँ हिजोका पुराना पार्टी भन्नेहरूले मात्रै दिन पर्ने, नयाँहरूले उत्तरै दिन नपर्ने हो र? यस्तो पनि हुन्छ र?
जवाब सबैले दिनुपर्छ।
है, जिम्मेवारी त सबैको होला नि। ठिक छ, एउटा नौजवान भर्खरको युवा राजनीतिमा प्रवेश गर्दैछ, के चाहिँ तपाईँको इथिक्सका साथ, के प्लानिङका साथ, के चाहिँ तपाईँको चाहिँ गर्छु भनेर उसले चाहिँ त्यो सपना देखेर चाहिँ तपाईँको चाहिँ त्यो अगाडि बढिरहेछ भन्ने कुरा त हामी पुराना राजनीतिक पार्टी भनेर हामीलाई त तपाईँको चिन्हित गरिएकाहरूसित बसेर बहस पनि त गर्नु पर्ला, हामीलाई कन्भिन्स गर्नु पर्ला नि, होइन?
हो, जनतालाई जवाफ चाहिँ दिनु पर्यो।
अनि कुनै योजना छैन, अनि त्यस पछाडि चाहिँ तपाईँको गालीको वर्षा गरेर अनि तथानाम गरेर अनि त्यस पछाडि अहिले चाहिँ तपाईँको माहौल अर्कै छ, वातावरण अर्कै छ, नयाँहरूको चाहना अर्कै छ भनेर चाहिँ एउटा भाष्य खडा गरेर मुलुक बन्दैन।
हजुर
मुलुक बनाउनका निम्ति हामी सबै गम्भीर हुनुपर्छ। त्यसले गर्दा मेरो कुरा के भन्नुहुन्छ भने यो कुरामा चाहिँ सोसाइटीलाई चाहिँ तपाईँको चाहिँ आम नागरिकहरूलाई मेरो अनुरोध के भन्नुहुन्छ भने सभ्यतापूर्वक नै प्रतिस्पर्धा गरौँ।
हजुर,
जनताले परिणाम त फागुन 21 मा दिइहाल्छन् नि, आएको परिणाम स्वीकार्नका निम्ति हामी सबै तयार हुनु पर्यो नि त।
अहिले आएका नयाँ दलहरूप्रति तपाईँको धारणा चाहिँ के हो खासमा? अब जे हो त्यो भन्दै गर्दा
होइन, मैले धेरै कुरा गर्नु छैन, मैले भनिसकेँ। नयाँ भनेको नयाँ र पुरानाको बिचको चाहिँ तपाईँले चाहिँ तुलना गर्ने, सबै कुरा गर्ने भनेको उसको कार्यक्रम, उसको नीति, उसको विचार, उसको कार्ययोजनाका आधारमा चाहिँ नयाँ या पुरानो भन्ने हो। उमेर समूहलाई हेरेर नयाँ वा पुरानो भनेर मुलुक बन्दैन। म यो कुरामा क्लियर छु। त्यसले गर्दा नयाँका बारेमा धेरै कुरा गर्नु छैन। नयाँले पुरानालाई गाली गरेर पुराना असफल हुन् भनेर आफ्नो कुनै योजना प्रस्तुत नगरिकन तपाईँको चाहिँ अगाडि बढ्न खोजेर यो चाहिँ मुलुक तपाईँको चाहिँ यो तपाईँको ध्वस्त बन्छ। त्यसले गर्दाखेरि खै त कार्यक्रम, खै योजना, खै सङ्गठन, खै ठिक छ।
हजुर
आज हामीले चाहिँ हेर्छौँ सडकमा चाहिँ तपाईँको चाहिँ कुनै एउटासित चाहिँ तपाईँको पपुलिस्ट भइसके पछाडि मान्छेहरूको आकर्षण देखिन्छ। यी हामीले त्यो चाहिँ प्रतिगमन भइसके पछाडि, दरबार हत्याकाण्ड पछाडि, ज्ञानेन्द्रले राज संस्था स्वीकारिसके पछाडि अनि सडकमा जाँदाखेरि त लाखौँ मान्छेहरू, हजारौँ मान्छेहरू सडकमा हुन्थे। आज पनि ज्ञानेन्द्र सडकमा आउने हो भने हजारौँ मान्छे आउँछन्।
भनेको तपाईँको जनता
अरू राजनीतिक पार्टीहरूको कुरा गर्ने हो भने पनि त्यही हिसाबको चाहिँ तपाईँको कुरा छ। दुर्गा प्रसाईले पनि हजारौँ मान्छे चाहिँ तपाईँको सडकमा उतार्नु भएको छ, होइन?
भनेको जनता सडकमा आउँदा बित्तिकै मत जान्छ भन्ने तपाईँहरूलाई लागेको छैन।
हो, त्यो भ्रमबाट त्यो चाहिँ तपाईँको चाहिँ त्यो जनमानस देखेर उत्साहित हुनेहरूले पनि बुझ्न पर्यो। अनि चाहिँ तपाईँको राजनीतिमा निरन्तर लागेकाहरू पनि हतोत्साहित हुनु भएन। त्यो चाहिँ तपाईँको चाहिँ निर्णायक कुरा होइन, त्यो एकछिनको भावना उत्तेजनाको कुरा हो। त्यसले गर्दा यसलाई चाहिँ तपाईँको आधार मानेर अब हामी सकियौँ अथवा चाहिँ अब हामी चाहिँ सक्यौँ, अरूलाई सक्यौँ भन्ने कुरा बुझ्ने कुरा भनेको भ्रम हो।
हजुर,
त्यो भ्रमबाट हामी सबै मुक्त भए हुन्छ भन्ने लाग्छ मलाई। अन्तिम के हो भनेर भन्नुहुन्छ भने अन्तिम मतदाता हो, जनता हो र उनीहरूसित हामीले गर्ने व्यवहार हो र उनीहरूले गर्ने निर्णय अन्तिम हो। त्यसले गर्दाखेरि जाने कहाँ हो भनेर भन्दा जनताको घर दैलोमा जाने हो, मतदाताको घर दैलोमा जाने हो, उहाँहरूसित आफ्ना नीति कार्यक्रमहरू गर्ने हो। म के गर्छु, म के मानेमा योग्यतम छु भनेर चाहिँ आफ्नो तर्क राख्ने हो। अनि त्यस पछाडि उहाँहरू कन्भिन्स हुनुहुन्छ, स्वीकार्नुहुन्छ, कन्भिन्स हुनुहुन्न, जोसित कन्भिन्स हुनुहुन्छ उसलाई मतदान गर्नुहुन्छ। कुरा त यही त हो, यसबाहेक अर्को त केही हुन्छ जस्तो त मलाई लाग्दैन।
हजुर,
तर अब यहाँ त के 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 चाहिँ तपाईँको अब अर्कै हिसाबले चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको चाहिँ प्रदर्शित गर्न खोजिएको छ, होइन?
तपाईँहरू विरुद्ध खासमा भन्ने हो भने खिचडी पाक्दैछ, पकाइरहेछन् भन्ने तपाईँहरूलाई चाहिँ लाग्यो हो।
मैले हामी विरुद्धको कुरा गरिनँ, यो त मुलुकै विरुद्धमा हुन्छ नि। यो एउटा होइन, एउटा कुरा के बुझ्न पर्यो भने प्रकाशजी, म एउटा कुरा के कुरा क्लियर छ नि, यो लोकतन्त्र हो, आवधिक निर्वाचन हुन्छ।
तर अहिले त पुरानालाई सक्ने
आवधिक निर्वाचनमा हरेकचोटि तपाईँको चाहिँ जनताले आफ्नो अभिमत चाहिँ फरक फरक ढङ्गले प्रस्तुत गरेको हिस्ट्री हेर्ने हो भने हामीले देख्छौँ। तर त्यो अभिमत पछाडिको चाहिँ तपाईँको व्यवहार काम के हुन्छ र उनीहरूले त्यसलाई टिकाउन सक्छन् कि सक्दैनन् जनताको अभिमत भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो।
त्यो चाहिँ हेर्नै बाँकी छ।
अब यो हेर्ने कुरा चाहिँ तपाईँको चाहिँ हामीले हेर्न बाँकी छ नि त। अब अहिले मैले भनेँ भने गालीको वर्षा आउन सक्छ, त्यो त म त्यसका निम्ति कुनै चाहिँ एउटा चाहिँ तपाईँको कुनै व्यक्तिलाई, मलाई, तपाईँलाई, अर्को चाहिँ तपाईँको मान्छेलाई कुनै ठाउँको एउटा निश्चित अवधिसम्मको जिम्मेवारी दियो भने त्यो जनताले दिएको जिम्मेवारी निश्चित अवधिसम्म पुरा गर्नुपर्छ कि पर्दैन भनेर भन्यो भने होइन, त्यो त पर्छ भन्छ।
सामान्य मान्छेले पनि पर्छ भन्छ।
तर अब अहिले चाहिँ तपाईँको फल्नु चाहिँ तपाईँको व्यक्तिले यो किन गर्यो भनेर भन्ने हो भने तपाईँको गालीको वर्षा सुरु हुन्छ। हामीले के विश्लेषण गर्ने सही कुरा हो, हामी खराब हो, ठिक छ कि, अनि सही मान्छेहरूले त हामीले भन्दा राम्रो काम गर्नु पर्ला नि।
अब यो यसो सुन्दै गर्दा के हुन्छ भन्दाखेरि पुरानाले बिगारेर नयाँ हामी आयौँ भन्ने सुनिन्छ कि।
त्यो कुनै हालतमा त्यस्तो कुरा नै होइन। पुरानाले जति गर्न पर्ने त्यति गर्न सकेका छैनन् होला। नेपालको चाहिँ जुन खालको आर्थिक अवस्था छ, यहाँको स्रोत साधनको कुरा छ, यहाँको संरचनाको कुरा छ, यिनी सबै कुराहरूले गर्दाखेरि हामी स्रोत साधनको अभावमा हामीले चाहेर पनि ती कामहरू सम्पादन गर्न सकेका छैनौँ होला। यो कुरा चाहिँ स्वीकार्नै पर्छ कि केही भएकै छैन त, साँच्चै केही भएकै छैन। हिजो हामी यही ठाउँमा कुन अवस्थामा थियौँ र आज हामी यो ठाउँ हेरिरहँदाखेरि हामी कुन ठाउँमा पुगेका छौँ? हो, हामी युरोपको दाँजोमा पुग्न सकेका छैनौँ। हामी अमेरिकासित चाहिँ हामीले आफूलाई तुलना गरेर हामी त्यो हैसियतमा हामी पुग्न सकेका छैनौँ। तर आजभन्दा तपाईँको 8-10 वर्ष अगाडिको चाहिँ अवस्थाबाट त आज हामी चाहिँ 8-10 वर्ष पछाडि आइपुग्दाखेरि त हामीमा त स्वाभाविक रूपमा त्यो परिवर्तन भएको छ नि त। हिजो नागरिक त बोल्न पनि पाउँदैन थियो त। हिजो त एउटा यस्तो निरङ्कुशता थियो, मान्छे बोल्न पाउँदैन, हिँड्न पाउँदैन, हरेक ठाउँमा असुरक्षा थियो। आज ती सबै कुराहरूको व्यवस्थापन गरेर यो ठाउँमा आएर अब मुलुकलाई अलिकति समृद्धिको दिशातर्फ अगाडि बढाउनु पर्छ भनेर बामे सर्दै गरेको अवस्थामा यो सबै चिजलाई भताभुङ्ग पारेर फेरि केही पनि भएन भनेर फेरि सबै चाहिँ संरचना बनेका संरचनाहरू ध्वस्त बनाएर फेरि पुरानै अवस्थामा पुगेर अनि त्यसको चाहिँ भागीदार, त्यसको जिम्मेवार को हुने भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्दैन भनेर भन्यो भने हामीले त्यो कुरा बुझ्दैनौँ, हामी बुझ्न चाहन्नौँ, यथार्थ कुरामा हामी जान चाहन्नौँ। अनि त्यस पछाडि हामीले धेरै खालका चाहिँ तपाईँको टिका टिप्पणीहरू गरिरहेछौँ। किन जिम्मेवार बनौँ, ठिक छ, राजनीति गर्न पाइन्छ, पार्टी खोल्न पाइन्छ, उम्मेदवार बन्न पाइन्छ, जित्न पाइन्छ, अनि जितिसके पछाडि जिम्मेवारीपूर्वक काम गर्नुपर्छ, त्यो कुरा हो। त्यसले गर्दा यहाँ पार्टीको मात्रै कुरा छैन। म पनि म पार्टी त एउटा पार्टीको चाहिँ तपाईँको कार्यकर्ता हो, मेरो एउटा जिम्मेवारी छ, त म यो देशको नागरिक पनि त हो नि।
नागरिक भएर सोच्नुपर्ने अवस्था हो।
नागरिकको हिसाबले कुरा गरिरहँदा अनि ठिक ट्र्याकमा जान पर्ने कि नपर्ने? त्यो त एउटा कुनै अर्को चाहिँ अमुक पार्टीले मैले गर्छु भनेर उसले नेतृत्व गर्दैछ भने हामीलाई पनि कन्भिन्स गर्नुपर्ने कि नपर्ने भन्दाखेरि त गर्नु पर्ला नि त। यो चिज चाहिँ तपाईँको हामीले हेक्का राख्नुपर्ने छ। हामीले त्यो दिशातर्फ हामी चाहिँ गएका छैनौँ। त्यसले चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको धेरै ठुला चाहिँ विकृति विसङ्गति चाहिँ उब्जेका छन्। फल्नाले तपाईँको चाहिँ घोटाला गर्यो, फल्नाले भ्रष्टाचार गर्यो, हामीले किन गर्न नपाउने भन्ने कुनै तर्क होइन। भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, कोही हत्यारा हो भने कारवाही गर्नुपर्छ। राज्यको निकायमा उनीहरू हुँदा पो उनीहरूले पावर सो गर्यो होला नि। अब अहिले त पुराना दलहरू जति भ्रष्ट हुन्, तिनी चाहिँ तपाईँको हत्यारा हुन्, ती बदमास हुन्। अहिले त नयाँकै नाममा चाहिँ तपाईँको चाहिँ सरकार बनेको छ त। नढाँटिकन भन्ने हो भने त एउटा कुनै अमुक पार्टीको तपाईँको निर्देशनमा सरकार बनेको देखिन्छ त। किन देखिन्छ? फेरि यसको तर्क के हो भनेर भन्दा त्यहाँ मन्त्री भएकाहरू, नागरिक सरकारमा गएकाहरू, गैर राजनीतिक मान्छेहरू, यो निर्वाचन गराउने जिम्मेवारी बोकेर गएका मान्छेहरू त बिच बाटोमै आफ्नो जिम्मेवारी छोडेर राजीनामा गरेर त्यही अमुक पार्टीको उम्मेदवार बनेका छन् नि त। अनि यो यसको चाहिँ तपाईँको चाहिँ छिनोफानो गर्नु पर्दैन, यो कुरा चाहिँ तपाईँको चाहिँ बुझ्नु पर्दैन। तर यो चाहिँ तपाईँ मैले कुनै व्यक्तिको नाम भन्न चाहिनँ।
बुझिहाल्नुहुन्छ,
यो कुरा चाहिँ तपाईँको चाहिँ यसको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी लिनु पर्दैन। कसले लिने हो? एमाले लिने हो, काङ्ग्रेसले लिने हो, अथवा नेपाली कम्युनिस्ट पार्टीले लिने हो, या अरू कुनै पार्टीले लिने हो? के हो यो चाहिँ? हामीलाई चाहिएको के हो? होइन त म सुन्दै थिएँ, एक हप्ताभित्र 5 दिनभित्र भ्रष्टाचारीहरूलाई ठेगान लाउन सकिन्छ, कारवाही गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ प्रधानमन्त्री, उहाँ त प्रधान न्यायाधीश पनि हुनुभएको थियो।
कानुनका विषयमा उहाँलाई जानकारी थियो होला।
त्यसका चर कहाँ छन्, कहाँ समस्या छ, कानुनको छिद्रले के कुरा गर्छ, र अब चाहिँ तपाईँको चाहिँ राज्यको प्रमुख भए पछाडि चाहिँ कारवाही गर्ने कुरा कसले छेकेको छ? गर्नु नि। हाम्रो पार्टीका मान्छे, म अहिले पनि
यदि तपाईँको चाहिँ नेकपा एमालेको मान्छेले गल्ती गरेका छन्, भ्रष्टाचार गरेका छन् भने शक्ति त उहाँहरूकै हातमा छ, कारवाही गरे भइहाल्यो भने।
कारवाही गर्नु पर्यो। हामी कुनै चाहिँ तपाईँको हाम्रा तर्फबाट कमी कमजोरी भएको, गल्ती भएको, अपराध गरेको कुनै पनि पार्टीको नेता कार्यकर्ता छ भने त्यो चाहिँ तपाईँको कारवाहीको भागीदार हुनुपर्छ। त्यो कुरामा हाम्रो कुनै विमति छैन। तर एउटा स्टन्ट खडा गरिएछ, फल्नो चाहिँ तपाईँको ओम्नी भनेको छ, तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट भनेको छ, तपाईँको चाहिँ त्यो सेक्युरिटी प्रिन्टिङको कुरा गरेको छ, अनि त्यस पछाडि गएर यति चाहिँ तपाईँको चाहिँ होल्डिङको कुरा गरेको छ, ओम्नीको कुरा गरेको छ। खोइ त प्रमाणित गरेर कारवाही गर न हो। अहिले त तिम्रो चाहिँ तपाईँको चाहिँ यो नागरिक सरकार छ त, कारवाही गर त, अपराधीहरूलाई ठेगान लगाऊ त, को कोलाई लगाउन पर्ने लगाउ न त। तर छैन। किन? अहिले त तपाईँको चाहिँ कुनै चाहिँ तपाईँको काङ्ग्रेस एमालेका चाहिँ तपाईँको मान्छेहरूको प्रभावमा सरकार त पर्दैन,
उहाँलाई स्वतन्त्रता छ कारवाही गर्न।
प्रशासन त पर्दैन। तपाईँहरूले गर्न सक्नुहुन्छ, गर्नुहोस्। के वेट गरेर बस्नु पर्यो र? होइन भने त्यसै निरपराध मान्छेहरूलाई अपराधी करार गर्ने अनि निर्दोष मान्छेहरूलाई दोषी करार गर्ने कुराले अनि भोलि त यही ट्रेन्डले त कोही पनि उन्मुक्ति पाउन्न। त्यसले गर्दा यो कुरा चाहिँ तपाईँको चाहिँ जिम्मेवारी बोधका साथ नै लाग्नुपर्छ भन्ने मेरो कुरा हो।
हजुर, अब एक सर, अब तयारीको कुरा गरौँ होइन। निर्वाचन आउँदैछ, तपाईँहरू घर दैलोमा आधिकारिक हिसाबले जान नपाए पनि भेटघाटका कुराहरू चलिरहेका छन् होइन, मतदाताहरूलाई रिझाउने कुराहरू पनि सँगै छ, आफ्नो तपाईँको चाहिँ एजेन्डाहरू प्रस्तुत गर्ने काम पनि भइरहेको छ, वडा वडामा पुग्नु भएको छ। रूपन्देहीका पाँचवटै क्षेत्रमा नेकपा एमाले कसरी पुगिरहेछ घर घरसम्म?
अब अहिले कस्तो छ भन्नुहुन्छ भने हामीले अघिल्लो निर्वाचनहरू र अहिलेको निर्वाचनको अलिकति भिन्नता छ। यो कुनै आवधिक निर्वाचन भन्दा पनि यो एउटा चाहिँ विशिष्ट परिस्थितिमा चाहिँ तपाईँको यो निर्वाचनमा हामी जाँदैछौँ। हामीसित केही प्रश्नहरू पनि छन्, हामीले त्यसको उत्तर दिनुपर्नेछ। हामीलाई केही आरोपहरू पनि छन्, हामीले त्यसको चाहिँ तपाईँको क्लियरिटी दिनुपर्नेछ होइन।
खण्डन गर्नु।
हामीले आफूलाई लागेका आरोपहरू चाहिँ तपाईँको सफाइ चाहिँ तपाईँको दिने मौकाको रूपमा पनि हामीले यो निर्वाचनलाई लिएका छौँ। पछिल्लो चरणमा हामीले जुन उम्मेदवारहरू चाहिँ हाम्रो रूपन्देहीका पाँचवटै निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवार खडा गरेका छौँ, म दावाका साथ भन्छु हाम्रा उम्मेदवारहरू तपाईँको अरूका चाहिँ पार्टीका उम्मेदवारभन्दा अब्बल हुनुहुन्छ।
त्यो खालको चाहिँ तपाईँको योग्यता क्षमता राख्ने हुनुहुन्छ। र अहिलेको चाहिँ तपाईँको कुरा के भन्नुहुन्छ भने विगतमा उम्मेदवारको सन्दर्भमा पनि म उम्मेदवार हुन पाएँ पाइनँ भन्ने हिसाबले पार्टीभित्र अलिअलि चाहिँ तपाईँका गुनासाहरू होइन, अलिकति चाहिँ असन्तुष्टिहरू आउँथ्यो भने यो पाला चाहिँ हामीले त्यो सबै कुरालाई समाप्त गरेर एकमना एकाताका साथ कहीँ पनि चाहिँ तपाईँको अन्तर्विरोध नहुने गरी त्यसको व्यवस्थापन गरेका छौँ।
अन्तर्विरोध आउँथ्यो होइन?
सबै नेता कार्यकर्ताहरू एउटा गतिका साथ अब यो निर्वाचनमा होमिनु भएको छ। त्यसले गर्दा अब चाहिँ हामी के छ भन्नुहुन्छ भने हामीले जिल्लाको चाहिँ तपाईँको बैठक बसेर त्यहाँबाट एउटा परिचालन कमिटी बनाएर त्यस पछाडि क्षेत्र केन्द्रित भएका कारणले गर्दा पाँचवटै क्षेत्रमा क्षेत्रीय समन्वय कमिटीको बैठक बसेर निर्वाचन परिचालन कमिटी बनाएर तल चाहिँ तपाईँको वार्ड वार्डसम्म चाहिँ परिचालन कमिटीहरू टोल टोलसम्म परिचालन कमिटीहरू निर्माण गरेर हाम्रा कार्यकर्ताहरू हाम्रा उम्मेदवारसहित अब हामी घर दैलोमा जाँदैछौँ। हामीले हिजो के के काम गऱ्यौँ हामीले त्यो फेरिस्त पनि हामीसित छ, किनभने हामी तपाईँको चाहिँ हिजो केही गरेनौँ भन्ने कुरा होइन, हामीले गरेका कुरालाई चाहिँ तपाईँको चाहिँ हामीले कुनै लाज मान्नुपर्ने छैन।
भनेको तपाईँको हिजो नेकपा एमालेको नेतृत्वमा गरेका काम र तपाईँको चाहिँ गर्नुपर्ने तपाईँको त्यो फेरिस्तलाई सँगै लिएर तपाईँहरू मतदाताकोमा पुग्नुहुन्छ।
हो, हामी चाहिँ मतदाताको बिचमा जान्छौँ। हाम्रो चाहिँ पार्टी केन्द्रको घोषणापत्र तयार हुँदैछ, हाम्रा प्रत्येक पाँचवटै क्षेत्रका प्रतिबद्धता पत्रहरू जारी हुँदैछन्। हामीले के काम गर्नुपर्नेछ, अब चाहिँ यो 5 वर्ष हामीलाई जिम्मेवारी दिनुभयो भने हामीले यो क्षेत्रलाई कहाँ पुर्याउँछौँ भन्ने कुराको चाहिँ तपाईँको उम्मेदवारको चाहिँ त्यो एक खालको प्रतिबद्धतासहित केन्द्रको घोषणापत्रसहित हामी जनताको बिचमा जान्छौँ, हाम्रा कुरा राख्छौँ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ एउटा अभियान चलाएर हामी चाहिँ फागुन 21 सम्म पुग्दा हामीले रूपन्देहीका पाँचवटै क्षेत्रमा हामी चाहिँ तपाईँको चाहिँ उत्कृष्ट मतका साथ चाहिँ विजयी हुन्छौँ र हुने योजनाका साथ चाहिँ हामी अगाडि बढ्छौँ।
भनेको तपाईँको रूपन्देहीमा तपाईँको पाँचवटै क्षेत्रमा जित्ने गरी एमाले तयारी गर्दैछ।
हो, गरिरहेछ, हामीले त्यो काम गरेका छौँ। र अहिले तपाईँ हेर्नुभयो भने पनि तपाईँको अरू राजनीतिक पार्टीहरूको तयारी आदि इत्यादि ती सबै कुराहरू एकछिन सोसल मिडियाको कुरा छोड्नुहोस्, त्यो कुरालाई छोडेर यथार्थ धरातलमा उभिएर रूपन्देहीका सबै राजनीतिक पार्टीहरू, यहाँ जतिवटा राजनीतिक पार्टीहरू स्वतन्त्रको कुरा छोडौँ र जतिवटा राजनीतिक पार्टीले उम्मेदवारी मनोनयन गरेर उनीहरू आफ्नो काममा गएका छन्, सबभन्दा व्यवस्थित सबभन्दा प्रभावकारी तपाईँको चाहिँ योजनाका साथ नेकपा एमाले नै अगाडि पुगेको कुरा यदि निष्पक्ष ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यसको तपाईँको चाहिँ अध्ययन गर्ने हो भने त्यो कुरा पाउन सकिन्छ।
हजुर, अब 1 2 3 4 5 को उम्मेदवारहरूको कुरा गर्दै गर्दा के छ अवस्था? एकमा यो छ, दुईमा यो छ, तिनमा त्यो छ भनेर पाँचसम्म पुग्दै गर्दाखेरि तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ? खास प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ?
यस्तो छ, अब अहिले के छ भन्नुहुन्छ भने अहिलेको चाहिँ अवस्थामा 1 नम्बरदेखि 5 नम्बरसम्मको कुरा गरिराख्ने हो भने हामी अहिले चाहिँ तपाईँको अग्रस्थानमै छौँ। तर अहिले यति छिटै फेरि हामी निर्णयमा पुग्ने अनि त्यस पछाडि घोषणा गर्ने अब चाहिँ भइसक्यो भन्ने कुरा होइन। हामी अग्रस्थानमा छौँ, अग्रस्थानमै रहन चाहन्छौँ र परिणाम पनि अग्रस्थानमै ल्याउन चाहन्छौँ।
हजुर,
हामी त्यही अभियानका साथ चाहिँ हामी अगाडि बढेका छौँ। अब 1 नम्बर क्षेत्र 2 नम्बर क्षेत्रको कुरा गर्ने हो भने अनि त्यस पछाडि 5 नम्बर क्षेत्रको कुरा गर्ने हो भने हिजो 79 सालको निर्वाचनमा हामीले विजय प्राप्त गरेको क्षेत्र हो। 3 नम्बरको कुरा गर्ने हो भने हाम्रै चाहिँ समर्थनमा हाम्रै सहयोगमा त्यहाँ चाहिँ राप्रपाले विजय प्राप्त गरेको 4वटा निर्वाचन क्षेत्र भनेको हिजो हाम्रै सामर्थ्यमा चाहिँ परिणाम आएका क्षेत्र हुन् भन्ने कुरा चाहिँ यो कहीँ चाहिँ तपाईँको चाहिँ लुक्दैन, यो चाहिँ क्लियर नै छ।
राप्रपाले भनेको त्यो हिजोको त्यो मत परिणामलाई अहिले चाहिँ रोकेर राख्न सक्ने अवस्था देखिया छ?
हामीले रोक्ने मात्रै होइन, हामी बढाउने अभियानमा छौँ। होला कतिपय पुराना मान्छेहरूलाई चित्त बुझेन होला, अवसर प्राप्त भएन होला, यहाँ प्राप्त गरेको अवसरले पुगेन होला, अर्को ठाउँमा जम्प गर्दाखेरि अवसर प्राप्त हुन्छ भन्ने लागे होला, कतिपय मान्छेहरूले पार्टी छोडे होला। मान्छे कसैलाई भ्रम के हुनसक्छ भने फल्नु फल्नुले त एमालेका मान्छेले पार्टी छोड्यो नि त, किन छोड्यो? देखेर जनताको चिन्ताका निम्ति छोड्यो, देखेर जनताका निम्ति चाहिँ केही गर्न नपाएर छोड्यो, या चाहिँ त्यो पार्टीभित्र थुप्रै नेता कार्यकर्ता भएको कारणले गर्दाखेरि मैले अवसर पाउँदिनँ, अर्को नयाँ ठाउँमा गयो भने मैले चाहिँ त अवसर पाउँछु भनेर छोड्यो भन्ने कुरा त्यो नयाँ पार्टीमा लैजानेहरूले पनि बुझ्नु पर्यो र अरू आम रूपमा चाहिँ तपाईँको चाहिँ जनसमुदायले पनि यो कुरा बुझ्नु पर्यो।
हजुर, खास गरी अब यहाँहरूमा एउटा चुनौती के देखिन्छ भने तपाईँको चाहिँ एउटा उमेर समूहले पुराना पार्टी एमाले काङ्ग्रेसलाई किन हाल्ने भन्ने खालको त्यो तपाईँको चाहिँ बजारभरि हल्ला होइन, सामाजिक सञ्जालमा त्यो देखिन्छ। सँगसँगै ती उमेर समूहमा विदेश रहेका मान्छेहरूले पनि घर चाहिँ फलानुमा चाहिँ भोट हाल्नुपर्छ है भनेर तपाईँहरूकै मान्छेलाई प्रेसर गरिरहेको अवस्था छ भनेर पनि भन्ने गरिन्छ कि।
त्यो त दोहोरै कुरा छ।
त्यो त सबै फेरि उमेर समूह भनेको त्यो उमेर समूहमा भएका सबै मान्छेले एउटैलाई गरेका छन् भन्ने कुरा पनि होइन, त्यहाँ त विभाजन छ नि त, त्यो त किन छैन? आज तपाईँलाई भनौँ, तपाईँले सोसल मिडिया हेर्नु हो भने त्यो अलि सुस्त सुस्त आउला, कतिपय मान्छेहरूले नयाँ पार्टी भनिएकाहरू पुरानाभन्दा अझ चाहिँ तपाईँको चाहिँ काम नलाग्ने रहेछन्, मैले बाटो बिराएछु, गल्ती गरेछु भन्नेहरू पनि त तपाईँले हेर्नुहुन्छ होला, भेटाउनुहुन्छ होला। त्यसले गर्दाखेरि त्यो चिज भनेको के हो भने त्यो सामान्य कुरा हो, त्यो हिजो पनि थियो, आज पनि हुन्छ, भोलि पनि रहन्छ। त्यसले गर्दाखेरि हामी आफू ठिक हुने कुरा हो, हामीले ठिक कुरालाई बोकेर हिँड्ने कुरा हो, मुलुक र जनताका निम्ति इमान्दारीपूर्वक काम गर्ने कुरा हो। त्यसले गर्दाखेरि यो चिजमा चाहिँ हामी चाहिँ तपाईँको चाहिँ एकदमै आम रूपमा जनसमुदायलाई पनि विश्वस्त गराउन चाहन्छौँ होला। हामीले चाहिँ इमानपूर्वक भन्नुपर्ने हुन्छ, कसैलाई घर अगाडिको सडक बनाउनु पर्ने थियो होला, हामीले उहाँहरूले त्यो माग गर्दा बित्तिकै चाहिँ त्यो सडक बनाउन सकेन होला, त्यसका निम्ति टाइम लाग्यो होला, अहिलेसम्म भएन भने भोलि होला, होइन, प्रतीक्षा गर्न गाह्रो भयो होला, कतिपयका रोजगारीका कुरा थियो होला, हामीले त्यो गरिदिन सकेनौँ होला, होइन, कतिपयको सरुवा बढुवाको कुरा थियो होला, त्यहाँ हामीले चाहिँ पुरै उहाँहरूले चाहे जत्तिकै चाहिँ पहुँच पुर्याएर काम गरिदिन सकेनौँ होला, त्यो छुट्टै चाहिँ तपाईँको विषय होला। त्यो कारणले पनि मान्छेहरू रिसाउने, तपाईँको दल अदल बदल गर्ने पनि मान्छेहरू छन् होला। तर यो समग्रमा मुलुक बनाउने कुरा भनेको त यो मुलुकमा जुन खालको अस्थिरता छ, जुन खालको अव्यवस्था छ, जुन खालका समस्या छन्, ती वर्षौँदेखि जकडिएका समस्या छु मन्तरको आधारमा कुर्सीमा जाँदा बित्तिकै अस्थिर सरकार बनाउँदा बित्तिकै कति बेला सरकार ढल्छ भन्ने तपाईँको चाहिँ बिगबिगीका बिचमा चाहिँ काम गर्ने दौरानमा यो कुरा चाहिँ हामीले चाहिँ सबै गर्न सकिने परिस्थिति पनि त रहेन। किन हामी त यो कुरा त स्वीकार्छौँ, तर हामी बेइमान गर्दैनौँ। हामीले इमानपूर्वक चाहिँ तपाईँको चाहिँ हामी जति सक्छौँ त्यो काम चाहिँ हामीले गरिरहेछौँ, भोलि पनि गर्ने त्यही हो। म सबैलाई मेरो आग्रह के भन्नुहुन्छ भने व्रत ठुलो आश्वासनमा तपाईँको चाहिँ भर नपर्नुहोस्, त्यत्तिकै हुनेवाला छैन।
हजुर,
आज यहीँ चाहिँ तपाईँको रूपन्देहीको कुरा गर्ने हो भने, विकास निर्माणको कुरा गर्ने हो भने त त्यहाँ भैरवामा हेर्ने हो भने अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ विमानस्थलको कुरा छ, यही 6 लेन सडक चाहिँ तपाईँको कुन हालतमा थियो यसको निर्माणको कुरा छ, यो चाहिँ तपाईँको नारायणघाट बुटोल सडक खण्डको कुरा छ, अहिले बुटोल गोरुसुङ्गे सडक खण्डको कुरा छ, बुटोलमा चाहिँ तपाईँको निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कुरा छ, बुटोल मण्डपको कुरा छ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो बेलबास बेथरी सडकको कुरा छ, अनि यहाँ चाहिँ भैरवा लुम्बिनीको कुरा छ, लुम्बिनीलाई समृद्ध बनाउने कुरा छ, यिनी सबै कुराहरू सिद्धबाबा सुरुङ मार्गको कुरा छ, यी सबै चिजहरू, अनि यहाँ थुप्रै चाहिँ तपाईँको हस्पिटलको कुरा छ, अरू सबै कुराहरू त यो त हामी नेतृत्वमा आइसके पछाडि हाम्रो पहल कदमीमा भएका कामहरू होइनन् र।
विमानस्थल।
भले तिनले चाहिँ तपाईँको चाहिँ समयमा सम्पन्न गर्न सकिएन होला, त्यसभित्र चाहिँ थुप्रै चाहिँ अब्स्ट्याकलहरू आयो होलान्, तर ती भएका कुराहरूलाई हामीले चाहिँ स्वीकार्न नसक्ने हो र।
त्यसलाई त त्यसलाई भएका कुरालाई स्वीकार गरेर जानु पर्यो।
हामी चाहिँ तपाईँको चाहिँ हिजो कुन अवस्थाबाट गुज्रिरहेको थियौँ, बुटोलबाट बेलैया सुनौली पुग्नका निम्ति हामीलाई चाहिँ 1-1.5 घन्टा लाग्थ्यो भने आज 15-20 मिनटमा पुग्ने सडक बनिरहँदा त्यसले हामीलाई सुविधा प्राप्त गरेन भएन र भएको छ त। आज नहरहरूको निर्माण हामीले कसरी गरेका छौँ, खानेपानीका चाहिँ तपाईँको चाहिँ टङ्कीहरू बनेर चाहिँ शुद्ध खानेपानी वितरणको प्रक्रियामा राज्य कसरी अगाडि बढेको छ, अनि शिक्षक संस्थाहरू अरू चाहिँ तपाईँको चाहिँ विद्यालयहरू क्याम्पसहरूको निर्माणको कुरालाई पनि हामीले त्यही हिसाबले अगाडि बढाएका छौँ होला। कृषि क्षेत्रलाई चाहिँ अलिकति व्यवस्थित गर्नका निम्ति पनि हाम्रा कार्यक्रमहरू धीमा गतिमा भए पनि चलेकै छन्। अनि यिनी भएका कुराहरूलाई त भन्ने के भन्नुहुन्छ भने यसलाई अलिकति स्पिड अप गर्नु पर्यो, यसलाई छिटो सम्पन्न गर्नु पर्यो। यो चाहिँ एउटा योजना सुरु गरिसके पछाडि एउटा निश्चित अवधिभित्र नसकेर वर्षौँ लाग्ने जुन खालको चाहिँ यो एउटा महारोग छ, यसको अन्त्य कसरी गर्ने भनेर हामी त विकास निर्माण र समृद्धिको अभियानमा अनि कसरी जाँदाखेरि हामी चाहिँ त्यो ठाउँमा अरूको तुलनामा हामी युरोप अमेरिकाको तुलनामा हामी कसरी पुग्न सक्छौँ होला भन्ने खालको चाहिँ योजनाका साथ हामी अगाडि बढ्ने होला नि, यो कुरा चाहिँ जरुरी होला नि भन्ने मलाई लाग्छ। हावामा चाहिँ तपाईँको तैरिएर अनि त्यस पछाडि चाहिँ गन्तव्यमा पुग्न सकिँदैन, हिँड्न त सडकबाटै हिँड्नुपर्छ, धरातलमै टेकेर हिँड्नुपर्छ भन्ने कुरा त हामीले बुझ्ने होला नि। त्यो बुझ्नका निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु।
निकै लामो कुराकानी भयो, धेरै कुराहरू चाहिँ गर्नुपर्ने बाँकी थियो। अन्तिममा यो हुँदाहुँदै आगामी दिनमा पनि यसै गरी जोडिनेछौँ यज्ञ सर। अन्तिममा चाहिँ फेरि पनि चुनाव आउँदैछ, तपाईँको तर्फबाट मैले सोध्न बिर्सेका छुटेका कुराहरू केही छन्?
होइन, कुराहरू त थुप्रै छन्, मैले भनिसकेँ। म नेकपा एमाले जिल्ला कमिटीको अध्यक्षको हैसियतले यहाँका सबै राजनीतिक पार्टीहरू सिङ्गो रुपन्देही जिल्ला कस्तो बनाउने बहस गरौँ न त, टेबल टक गरौँ।
त्यसका लागि एमाले तयार छ।
एमाले तयार छ। कस्तो बनाउने हो रुपन्देही क्षेत्र क्षेत्र कस्तो बनाउने हो, हाम्रा कार्यक्रम के हुन्, जनताको बिचमा लैजाउँ न त। हामी त्यसका निम्ति प्रतिस्पर्धा गर्न तयार छौँ। हामी कमजोर भएछौँ, जनताले पत्याएनन् भने हामी त्यो त स्वीकार्न तयार छौँ। अरू हुने कि नहुने होइन, यो कुरा चाहिँ हामीले चाहिँ बुझ्न जरुरी छ। त्यसले गर्दा म आम रूपमा अब छलफल आफ्नो ठाउँमा छँदैछ, म अहिले निर्वाचनको सङ्घारमा भएको कारणले गर्दा म आम रूपमा टेलिभिजन यो चाहिँ तपाईँको चाहिँ मिडिया सुन्ने हेर्ने सबै दर्शक श्रोताहरू रूपन्देहीवासी सबै आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, नेकपा एमाले देश र जनताको पक्षमा छ, समृद्धिको पक्षमा छ, खास गरेर राष्ट्रियताको पक्षमा छ। अरू देशहरूले हेप्ने होइन कि हामी स्वाभिमानपूर्वक चाहिँ तपाईँको चाहिँ हामी चाहिँ नेपाली नागरिकको हिसाबले शिर ठाडो गराएर विश्व सामु परिचित हुने अवस्थामा चाहिँ पुर्याउनु पर्छ भन्ने कुरामा छ। हामीसित चाहिँ तपाईँको विश्वको सर्वोच्च शिखर सगरमाथा छ, त्यत्तिकै शिर ठाडो बनाउने गरी हामी चाहिँ जानुपर्नेछ। हामीसित चाहिँ तपाईँको चाहिँ भगवान् गौतम बुद्धको लुम्बिनी छ, त्यो कहीँ पनि नभएका चिजहरू हामी नेपालमा हाम्रो चाहिँ छ, त्यसको चाहिँ शान छ, त्यसको मान छ, त्यसको मर्यादा छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ समृद्ध बनाएर हामीले मुलुकलाई अझ राम्रो समृद्ध बनाउन सक्छौँ। त्यसले गर्दा नेकपा एमालेका उम्मेदवारहरू 1 नम्बर क्षेत्रमा हाम्रो चाहिँ दधिराम नेउपाने केन्द्रीय नेता हुनुहुन्छ। उहाँ विगतमा प्रदेश सभाको सदस्य भएर पनि यहाँ आम रूपमा जनताको बिचमा उहाँले भूमिका निर्वाह गर्नुभएको छ। उहाँ अहिले चाहिँ प्रतिनिधि सभाको सदस्यको उम्मेदवार हुनुहुन्छ। म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु, उहाँलाई भरोसा गरेर मत दिएर विजयी गराउँदा तपाईँहरूको मतको सम्मान हुन्छ। त्यसले गर्दा 1 नम्बर क्षेत्रका जनताहरूलाई म आग्रह गर्न चाहन्छु। 2 नम्बर क्षेत्रमा हाम्रो पार्टीको उपाध्यक्ष पूर्व सफल अर्थमन्त्री उप प्रधानमन्त्री विष्णुप्रसाद पौडेल हुनुहुन्छ। विष्णुप्रसाद पौडेल भनेको रूपन्देहीको विकासको पर्यायवाची हो। यहाँ जति पनि विकास र समृद्धिका अभियानहरू चलेका छन्, यो चाहिँ तपाईँको त्यो भनेको उहाँमाथिको अन्याय हुन्छ।
जति गाली गरे पनि उहाँलाई बिर्सन चाहिँ सकिँदैन।
किनभने यदि विष्णु पौडेल हाम्रो रूपन्देहीको प्रतिनिधि नभएको भए म दावाका साथ भन्छु अहिले हामी जहाँ छौँ त्यो 30 वर्ष पछाडि पनि यो ठाउँमा हामी पुग्न सक्दैनथ्यौँ। तर यसलाई चाहिँ तपाईँको चाहिँ विभिन्न खालका चाहिँ तपाईँको चाहिँ आरोपित गर्ने कुरा त त्यो सोचौँ, बुझौँ, यथार्थ तथ्य कुरालाई चाहिँ हेरौँ, आज हामी कहाँ छौँ। होला कतिपयका प्रश्न छन्, ठुला ठुला भीमकाय संरचना बने, यिनी चलेनन्, यिनी प्रयोगमा आएनन्, किन बनाएका? तिनी चल्छन्, तिनी चलाइन्छ, त्यसका निम्ति योजना चाहिन्छ, त्यसका निम्ति स्थिर सरकार चाहिन्छ। अहिले स्थिर सरकार भएन, त्यो खालको योजना भएन, अलिकति काम गर्न खोज्दाखेरि चाहिँ सरकारबाट चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ निकाल्ने काम भयो। त्यसले गर्दा हामीले त्यसलाई पूर्णतामा पुर्याउन सकेका छैनौँ। त्यसले गर्दा सिङ्गो रूपन्देहीको अभिभावकको रूपमा यहाँ चाहिँ तपाईँको चाहिँ विष्णु पौडेल यो रूपन्देहीको चाहिँ जनप्रतिनिधि फेरि पनि हुन जरुरी छ, होइन भने पश्चाताप बाहेक अरू केही कुरा हुँदैन। त्यसले गर्दाखेरि आम रूपमा म नागरिकहरूलाई यो कुरा पनि गर्न चाहन्छु। 3 नम्बरको कुरा गर्ने हो भने उहाँ तिलोत्तमा नगरपालिकाको एउटा सफल मेयरको रूपमा तिलोत्तमालाई चाहिँ विश्वमा चिनाउनका निम्ति चाहिँ तपाईँको चाहिँ त्यो खालको भूमिका निर्वाह गरेको सफल मेयर हो। उहाँले चाहिँ संसदको पनि अनुभव गर्नुभएको छ, उहाँसित ऊर्जा छ, योग्यता छ, क्षमता छ र उहाँ केही गर्नुपर्छ भन्ने चाहिँ तपाईँको त्यो हिम्मतका साथ अगाडि बढ्नु भएको छ। त्यसले गर्दा त्यहाँको उम्मेदवारको चाहिँ तुलना गर्नुभयो भने म धेरै कुरा गर्न चाहन्न। 4 नम्बर क्षेत्र हामी कमजोर क्षेत्रका चाहिँ भनेर हामीले 4 नम्बर क्षेत्रलाई भन्थ्यौँ, तर अब अहिले हामीले चाहिँ एउटा चाहिँ तपाईँको सफल तपाईँको युवा व्यवसायी, एउटा युवा संसदमा चाहिँ गएर चाहिँ आफ्नो भूमिका निर्वाह गरेको, जनताको सुख दुःख सबै कुरा बुझेको प्रमोद यादवलाई चाहिँ हामीले अहिले चाहिँ तपाईँको उम्मेदवार बनाएका छौँ र त्यहाँका जनताको आकर्षण बनेको प्रमोद यादवलाई फेरि सांसद बनाएर पठाउनुपर्छ, त्यो हाम्रो जिम्मेवारी हो भनेर त्यहाँ चाहिँ त्यो हिसाबले चाहिँ लाग्नु भएको छ। अब 5 नम्बरको कुरा गर्ने भने खिमलाल भट्टराई हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको चाहिँ विद्यार्थी राजनीतिबाट उदाएको अनरासबीको चाहिँ तपाईँको केन्द्रीय अध्यक्ष भएको, हिजोका प्रतिगमन विरोधी आन्दोलनमा कमान्डरको रूपमा नेतृत्व गरेको, एउटा चाहिँ तपाईँको जोस जाँगर भएको चाहिँ युवा, तपाईँको चाहिँ भावना बुझ्ने त्यो इनर्जेटिक त्यो चाहिँ तपाईँको चाहिँ लिडर हामीले चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गरेका छौँ। त्यसले गर्दा रूपन्देहीका यी सबै सूर्यध्वजावाहक उम्मेदवारहरूलाई तपाईँहरूको मनमा कहीँ कतै चाहिँ केही कुरा चाहिँ छ भने पनि हामी तपाईँका चाहिँ समस्या गुनासा सुन्नका निम्ति तयार छौँ।
केही कुरा चाहिँ नराम्रा बेठिक कुरा छन् भने हामीलाई भन्नुहोला। एमालेका उम्मेदवारलाई विजयी बनाएर संसदमा पुर्याउने जिम्मेवारी रूपन्देहीवासी आम जनताको हो। तपाईँहरूले त्यो जिम्मेवारी दिइरहँदाखेरि तपाईँहरूको शिर नझुक्ने गरी, यो शिर ठाडो हुने गरी रूपन्देहीलाई समग्र रूपमा अरूको तुलनामा उत्कृष्ट स्थानमा पुर्याउने गरी हाम्रा उम्मेदवारले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ सहयोग गरिदिनु होला र चाहिँ त्यो सहयोग चाहिँ हाम्रा निम्ति महत्त्वपूर्ण हुनेछ। त्यसले चाहिँ देश र जनताको चाहिँ तपाईँको चाहिँ उन्नति प्रगतिका निम्ति चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले आम रूपमा चाहिँ दर्शक श्रोताहरूलाई पनि मैले यो चाहिँ तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, यज्ञ सरलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद। नमस्कार। अब प्रकाशजी लगायत हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद छ, प्राविधिक बहिनीलाई। र यो यतिन्जेलसम्म मलाई हेरेर सुनेर तपाईँको चाहिँ आफ्नो समय दिनुहुने सबैप्रति धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, केही सल्लाह सुझाव गुनासाहरू छन् भने तपाईँहरूले चाहिँ खुला खुलस्त नेकपा एमालेसित कुनै चाहिँ हिचकिच नमानिकन तपाईँहरूका गुनासा सल्लाह सुझाव यहाँहरूले चाहिँ दिनुहोला। हामी त्यो सल्लाह सुझाव र गुनासाहरूलाई तपाईँको सम्मान गरेर अगाडि बढ्नेछौँ। मुलुकको समृद्धि उन्नति प्रगतिका निम्ति नेकपा एमाले तपाईँको अगाडि बढेको छ। जनता तपाईँको चाहिँ यो चाहिँ सर्वेसर्वा हुन्, त्यसमा चाहिँ हामी शिर निहुर्याएर हामीले चाहिँ त्यसलाई स्वीकार गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरे। खास गरी पछिल्लो समयमा चुनाव नजिकै नै गर्दा नेकपा एमाले घर दैलो लगायत आफ्ना मतदाताहरूसँग कसरी पुगेको छ र हिजोका ती विषयहरू र अहिले एमाले अथवा पुराना पार्टीहरूप्रति आएका ती गुनासोहरूलाई कसरी सम्बोधन हुँदैछ र यो विषयलाई नेकपा एमाले कसरी लिएको छ, यही विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद छ। हामीलाई टेलिभिजन मार्फत हेर्ने, सामाजिक सञ्जाल मार्फत हेर्ने, सुन्ने र रेडियो मार्फत सुन्ने सम्पूर्णलाई धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने कल्पना चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो बसाइबाट बिदा हुन्छु। नमस्कार।